हजुर,
डालो बुन्नु थाल्यो पो हामी त।
ढुङ्गा भर्नलाई डालो बुन्दै हुनुहुन्छ है?
यो चाहिँ हाम्रो आनी गुम्बाको संरक्षणको लागि चाहिँ मेयर साहबै आएर चाहिँ यसरी यस्तो म त यो भगवानै बुद्धै आएछ, बुद्धै मलाई यस्तो खुसी।
हजुर है।
बसाइरहेका छौँ, बसिरहेका छौँ। र जब अहिले चाहिँ भनेको उसको फुल।
दर्शकवृन्द नमस्कार, शुभ बिहानी। आज हामी फेरि पनि धरान 15 बगरकोटमा आइपुगेका छौँ। यो बगरकोटको पुल रहेको छ र यहाँदेखि दक्षिणपट्टि चाहिँ काम भइरहेको छ, श्रमदान भइरहेको छ। आज बिहिबार सफाबार भनेर चाहिँ मेयर हर्क साम्पाङले आजको दिनलाई तोकिएको छ। तथापि आज चाहिँ यहाँ बगरकोटको खोलामा चाहिँ आएर यो खोला गहिरिएको छ, यसलाई चाहिँ अब जोगाउनुपर्छ भनेर चाहिँ मेयर हर्क साम्पाङले बिहानै मात्रै लाइभ गरिराख्नु भएको थियो। र अहिले यो ठाउँमा श्रमदाताहरू, स्थानीयहरू र नियमित श्रमदाताहरू पनि यहाँ हजुरले देख्न सक्नुहुनेछ। यहाँ चाहिँ डोजरले खोला भित्र पसेर चाहिँ यहाँ काम भइरहेको छ र अहिले हामी त्यो ठाउँ स्थलमा जान लागिरहेका छौँ। रहेछ। दर्शकवृन्द, हामी यहाँ छौँ अहिले श्रमदान स्थलमा। यहाँ चाहिँ तारजाली बुन्दै गरेको छ यहाँ ठाउँमा। यहाँ चाहिँ विशेष गरेर आज तटबन्धन लाउने, मतलब ग्याबेल वाल लाउनको लागि तयारी भइरहेको छ र यहाँ चाहिँ यसरी काम भइरहेको छ। खोलाको माथिल्लोपट्टि चाहिँ तारजालीको काम भइरहेछ। उहाँहरू अनुभवी हुनुहुन्छ, उहाँहरूले सबै खोलामा प्राय उहाँहरूले नै यसरी तारहरू बुन्ने गर्नुहुन्छ। नमस्कार दाइ, गुड मर्निङ। काम सुरु भइसक्यो होइन त?
हजुर, अब के ढुङ्गा भर्नुको लागि डालो बुन्नु थाल्यो पो हामी त।
आज चाहिँ हजुर ढुङ्गा भर्नलाई डालो बुन्दै हुनुहुन्छ है? यहाँ भर्याउनु पर्यो।
हजुर, भर्नु पर्यो।
हजुर, आज कतिवटा तारहरू के अरे यो जाली बुन्दै हुनुहुन्छ दाइ तपाईँहरू?
आज खोइ कतिवटा आएको छ यो? 12 मात्रै आज 10 बजीसम्म मात्रै र छोट कम्ती ल्यायो।
12वटा। आज 12वटा। ए आज 10। ए अनि भनेपछि यो हामी धरान 15मा छौँ होइन अहिले?
हजुर,
ए
धरान 15 आनन्द के गुम्बाको अरे, आनन्द गुम्बा के पो भन्छ,
आनन्द गुम्बा,
आनन्द गुम्बालाई
आनन्द गुम्बा चाहिँ जोखिममा पर्न आँटेकोले गर्दा हो?
त्यो हजुर, त्यसको बचाउको लागि आज बिहानैदेखि लागिहाल्छ।
ए हजुर, ए हजुर, तपाईँहरू त पोख्त भइसक्नु भएको छ तार बुन्नु।
त्यो सबै। हजुर, हामी त अहिले त ग्याबिङ जालीदेखि लिएर पिसिसी आरसिसी भनेको के हो सबै बुन्न, सबै बनाउने पो भइगयो नि त।
हजुर हजुर,
हुन 5वटा बन्दा ठिकै हुन्छ त। होइन, यो साइडमा त 5वटा हो नि।
साइड साइडमा अलिक बलियो हुनु पऱ्यो नि त, खुस्केला होइन?
हजुर, साइडमा त्यो तिनवटाले त खुस्किँदो रहेछ नि त, होइन?
खुस्किन्छ।
होइन सुन, 5वटा होइन,
उहाँ सन्तोष साइडमा
साइडमा 5वटा,
साइडमा 5वटा हो नि।
5वटा।
ए,
सेन्टरमा चाहिँ
यहाँ चाहिँ उहाँ
इन्जिनियरै भइसकिएको छ, उहाँ चाहिँ हाम्रो लिडर हो।
चाहिँ लिडर होइन त, पुरानो, उहाँ चाहिँ अनुभवी।
हजुर हजुर, उहाँलाई फला
गुम्बा कहाँ छ त? यो सबै एरिया हो र?
यहाँ माथि रहेछ गुम्बा बनिँदै गरेको, यो पनि गुम्बै होला अगाडिपट्टिको
ए दाइ, तपाईँ पहिला त यहीँ श्रमदानमा आइकन सिक्नु भएको होला?
सबै। हजुर, सबै
त्योभन्दा अगाडि त तपाईँको आफ्नो फाल्टै काम थियो।
फाल्टै। हामी त बन्दुके हो त्योभन्दा अगाडि त।
बन्दुके तपाईँहरू।
त्योभन्दा त बन्दुक चलाउनु मात्रै आउँथ्यो, अहिले त सबै चलाउन आइसक्यो।
हजुर, यो त है तपाईँहरूलाई एक्स्ट्रा सिप भयो होइन त?
हजुर।
गजब। ल हस्, धन्यवाद।
भयो।
र दर्शकवृन्द, यहाँ यसरी काम भइरहेको छ, उहाँहरूले भन्दै हुनुहुन्छ।
गाडी त्यो मान्छे रमिता हेरेकै ठाउँमा पुऱ्याइदिनु।
कतिवटा सक्यो सन्तोष दाइ अहिलेसम्म बुनेर चाहिँ?
अहिलेसम्म 1 2 3 4 5वटा।
5वटा सक्नुभयो हजुरले? ए 5वटा सकिसकेको छ। अब त्यहाँ टेकेको ढुङ्गा लड्यो होइन त? ल बिस्तारै आउनुहोस्, बिस्तारै आउनु आमा। दर्शकवृन्द, हामी यहाँ चाहिँ श्रमदान क्षेत्रमा, श्रमदान स्थलमै आइपुगेका छौँ। यो बगरकोटको खोला र माथि यहाँ पुल रहेको छ र बगरैभरि खोलाइभरि चाहिँ श्रमदाताहरू ढुङ्गा बोकिराख्नु भएको छ र आज यहाँ यसरी काम भइरहेको छ। आज बिहिबारको दिन, आज चाहिँ शनिबार होइन, श्रमदान होइन, तथापि आज चाहिँ यहाँ श्रमदान भइरहेको छ। ल यहाँ उहाँहरूले यसरी ढुङ्गा थुपार्दै हुनुहुन्छ। नमस्कार छेमा, तपाईँहरू स्थानीय यहीँको हुनुहुन्छ? पल्लोपट्टिको मिलन चोकको।
मिलन चोक।
अनि यहाँ श्रमदान हुँदैछ भनेर सुनेर आउनुभयो? बिहानदेखि हुनुहुन्छ?
बिहानदेखि
हो, अघिल्लो पटक पनि आउनुभएको थियो?
शनिबार पनि माथि कति तल आइसक्यो, तलसम्म।
हजुर हजुर। ए
शनिबार पनि जानु पर्यो याद गरेर।
शनिबार पनि जानु पर्यो भन्दै हुनुहुन्थ्यो, यहीँ भइहाल्यो होइन बिहिबार तपाईँहरूकोमा?
हजुर, अब यो टोलमा भेटेन, पल्लो मिलन चोकमा भेट्छ हाम्रो।
यो चाहिँ ए हजुर हजुर। अनि यसरी काम सँगै हो।
दिदी चाहिँ यो दिदी हामी सँगै
अनि यसरी काम गर्दा मजा रमाइलो भएको छ?
हुन्छ, रमाइलो नि। अब घरमा बस्नुभन्दा काम चाहिँ
घरमा बस्नुभन्दा त यहाँ आयो काम गर्यो होइन, ढुङ्गा एक दुईवटा भए पनि होइन बोको है, विकास पनि भयो होइन।
बोको हिँड्यो विकास।
हजुर आमा नाम के हो हजुरको?
अरू फुलमा लिम्बू
कतिजना आउनु भएको छ मिलन चोकबाट तपाईँहरू?
अघि नै आएको
कतिजना हुनुहुन्छ?
थुप्रै छौँ नि।
थुप्रै हुनुहुन्छ?
यो भएछ
ए भरेसम्म काम गर्नुहुन्छ?
भरोसा गर्ने, एकछिन घर जाने, भात खानु पनि जानुपर्छ हामी।
है हुन्छ, हस् हस्, धन्यवाद आमा। यसरी चाहिँ उहाँहरू मिलन चोकबाट चाहिँ आउनुभएको रहेछ। दर्शकवृन्द चाहिँ आफ्नो छिमेकी टोललाई जोगाउनको लागि भनेर उहाँहरू छिमेकीहरू चाहिँ आउनुभएको छ। यसरी नियमित श्रमदाताहरू पनि हुनुहुन्छ, श्रमदाताहरू आउँदै हुनुहुन्छ खोला कटेर। आमा खोलै भङ्गालो पो रहेछ त्यहाँ त। नमस्कार,
हजुर नमस्कार।
आरामै हुनुहुन्छ हजुर?
हजुर हजुर, आराममै।
आरामै हुनुहुन्छ?
हजुर
आज यहाँ श्रमदानमा हजुर पनि देखियो होइन,
हजुर
आज चाहिँ विशेष यहाँको श्रमदानको उद्देश्य के रहेको छ भनिदिनुहोस् न।
हजुर, यो चाहिँ हाम्रो आनी गुम्बाको संरक्षणको लागि चाहिँ मेयर साहबै आएर चाहिँ यसरी गरिदिँदै हुनुहुन्छ आज।
हजुर हजुर
मेयर साहबलाई चाहिँ धेरै धेरै मुरी मुरी धन्यवाद है। यस्तो अब हाम्रो यहाँ स्थानीय बाउ हो उहाँ चाहिँ होइन, अब बाउ भएर गर्ने काम चाहिँ यो गर्नुभएको छ उहाँले।
हो हजुर
यो चाहिँ यस्तो धेरै सबै यस्तो अगाडि सरेर गऱ्यो भने चाहिँ, यस्तो गऱ्यो भने चाहिँ यस्तो सङ्कटकालीनमा हतपत यसरी गर्नु भनेको त धेरै रोकथाम हो है, क्षति हुँदैन।
हो
यो त धेरै ठुलो काम हो।
हजुर। भनेपछि आनी गुम्बा चाहिँ यही खोलाको?
आनी गुम्बा चाहिँ यो रुख छ नि, त्यो रुखदेखि उता तल सुकेको रुख छ नि त्यहाँसम्म।
हजुर हजुर हजुर। ए यहाँसम्म है खोलाले त भेट्न आँटिगएको रहेछ नि हजुरहरूलाई।
हजुर त्यति। हजुर हजुर।
ए
मलाई यहाँ पहिलादेखि अब 70 सालदेखि म यहाँ जाली लगाएको लगै गरेको, कति लगाएको लगाएको कति लगाएको हजुर गुम्बा।
ए तपाईँ आफ्नै व्यक्तिगत रूपमा है गुम्बाले नै लाउँदै गरेको?
हजुर हजुर, गुम्बाले धेरै लगाएको। यो जाली चाहिँ दिनुहुन्थ्यो, सिफारिस गरिदिनुहुन्थ्यो।
हजुर हजुर
विराटनगर गएर ल्याउँथेँ, अनि झुम्का गएर ल्याउँथेँ।
हो हजुर
त्यो जाली ल्याउनुलाई तपाईँलाई के अरे गाडी रिजर्भ गरेर ल्याउँ भने त्यसको मूल्य भन्दा धेरै, अनि बसमा हालेर ल्याउँथेँ, बसमा नि हाल्नु मान्दैन थियो, हामीलाई पुलिसले पक्रिन्छ भन्नुहुन्थ्यो।
हो हजुर हो
अनि पुलिसलाई म भन्छु तिमीहरूलाई केही पनि गर्दैन भनेर उनीहरूले मानेर फेरि ल्याइदिन्थ्यो यहाँसम्म।
हजुर। ए
त्यसरी ल्याएर पहिलादेखि मैले थुप्रै जाली लगाएको मैले।
भनेपछि 72 सालदेखि जाली लाउँदै आउनु भएको छ तपाईँले।
हजुर हजुर,
भनेपछि यो पल्ट चाहिँ तपाईँले त्यस्तो दुःख गर्नु परेको छैन है?
परेको छैन। हजुर हजुर, आज त आमा यस्तो म त यो भगवानै बुद्धै आएछ, बुद्धै, मलाई यस्तो खुसी लागिरहेछ, यसमा खुसी लागिरहेछ बुद्ध नै।
है हजुर। मेयर साहबले आएर निरीक्षण गर्नुभएको थियो, हेर्नुभयो यहाँ?
हजुर मैले उपमाना चाहिँ अस्ति नै बोलिरहेको थिएँ, भनिरहेको थिएँ। अनि अहिले चाहिँ हाम्रो भेनाजु त युकेमा खसेर हामी चाहिँ त्यहाँ काममा छु थियो। त्यो फेसबुकमा हालेको त मलाई त थाहै छैन, हाम्रो त्यो कमिटीले पो भनेर थाहा भएको।
ए सरप्राइज हुनुभयो।
हजुर, त्यो भएछ।
भनेपछि अब यहाँ काम हुँदैछ। अनि कतिजना हुनुहुन्छ आनी गुम्बामा तपाईँहरू?
हामी अहिले चाहिँ आनी गुम्बामा चार सानो सानो बच्चाहरू 4 जना छ, अनि म छु, अनि हाम्रो कमिटीहरू छ।
हजुर। ए कति कति सालमा स्थापना भएको हो यो?
हजुर, त्यो त 65 सालमा हो भएको चाहिँ, अनि यहाँ चाहिँ बनाएको 70 सालमा हो।
65 सालमा, 70 सालमा बनाएको।
हजुर हजुर।
भनेपछि मेयरको साम्पाङले यो पल्ट तपाईँहरूलाई एकदम ठुलो राहत दिनुभयो है?
आमै, यो त यस्तो त आमा आमा यस्तो त कहिले थाहा छैन मलाई जन्म, अरू ठाउँमा पनि कहीँ सुनेको थिइनँ मैले नसुनेको भए मात्रै हो है।
हजुर।
यसो चाहिँ मेरो अगाडि सरेर काम गरेको त कहीँ पनि छैन नेपालमा, अहिलेसम्म थाहा छैन।
हजुरलाई कस्तो लागिरहेछ यहाँ धरानको मेयर चाहिँ अहिले यसरी काम गर्दाखेरि
देशमा अलिक खुसीले आँसु आउँछ नि, यस्तो गर्नु त धेरै ठुलो।
है? यति चाहिँ उहाँले जनताको लागि होइन चाहिँ सेवा उहाँको पनि सेवै होला होइन त?
हजुर, हजुर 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 हजुर
सेवा गरिराख्नु भएको छ। तपाईँ उहाँलाई भेट्नु भएको छ प्रत्यक्ष?
हजुर। अहिले भेट्नु, अहिले भेट्यो, अहिले नमस्ते मात्रै गऱ्यो, उहाँ बिजी हुनुहुन्छ।
अहिले भेट्न जानुहुने? ए के भन्नुभयो? बिजी हुनुहुन्थ्यो है।
हजुर
भनेपछि तपाईँहरूलाई अब ठुलो राहत हुने भयो, अब कुनै सङ्कट हुँदैन।
हजुर हजुर हजुर।
हजुरको शुभ नाम भन्नुहोस् न।
मेरो आनी तेन्जिङ डोल्मा।
आनी तेन्जिङ डोल्मा।
हजुर, तेन्जिङ।
तेन्जिङ डोल्मा। हजुर यहीँ धरानवासी कि हजुर
मेरो जन्म भोजपुरी।
भोजपुर?
हजुर।
ए हुन्छ, हस्, धन्यवाद आनी।
नमस्कार।
दर्शकवृन्द, उहाँहरू चाहिँ गुरु।
क्लास दिने गुरु हुनुहुन्छ।
ए
हाम्रो चाहिँ उहाँसँग केही कुरा।
दर्शकवृन्द, उहाँ पनि काठमाडौँदेखि आउनुभएको रहेछ। हामीलाई आनीले भन्नुभयो र अहिले हामी उहाँले निरन्तर यहाँ पनि उहाँले ढुङ्गा बोकेर श्रमदान गरिराख्नु भएको छ र हामी उहाँलाई फ्रेममा पछ्याइरहेका छौँ, उहाँको श्रमदान हेरिरहेका छौँ। नमस्कार, हजुरसँग कुरा गर्न मिल्छ?
हजुर, म
मेयर हर्क साम्पाङ आफै कार्यक्षेत्र, उहाँको कार्यक्षेत्रै भनेको बगर खोला रहेको छ र विशेष गरेर उहाँ यो ठाउँमा आएर चाहिँ यसरी ढुङ्गाहरू बिहानदेखि नै उहाँले पसारिराख्नु भएको छ।
के गर्न सकिन्छ होला अब?
अब यो चाहिँ अब विज्ञहरूले बताउने कुरा हो र चाहिँ यस सम्बन्धी अध्ययन अनुसन्धान गर्ने भूमिकाहरूले चाहिँ गर्नुपर्ने हुन्छ होइन। तर यसमा मलाई के लाग्छ भने हाम्रो प्रत्येक अलिकति काट्नुपर्दा पनि छ, खोलाको छेउछेउमा यस्तै ठुल्ठुलो घरहरू बनिरहेको छ कतिपय ठाउँमा होइन, अथवा बस्ती विस्तार भएको छ, बसेको छ। त्यसो भएको कारणले बाढी, ठुलो बाढी आएको बेला तपाईँको यो दुई चारवटा ग्याबियन बक्सहरू भत्काइदिने बित्तिकै त त्यो घरतिर पस्ने स्वाभाविक भइहाल्यो। त्यसले चाहिँ अब कहाँ निदाउन त कहाँ दिन्छ र त्यहाँ यस्तो उच्च जोखिम भएको ठाउँमा बसोबास गर्दा।
तर यो वारिपारी खोलाको नजिक नजिक नम्बरी जग्गा कस्तो खालको मान्छेहरू बस्नुहुन्छ खास गरी? तपाईँ त यो एरियामा हुनुहुन्छ, त्यो भएको कारणले मैले सोधेँ।
यतातिर त थाहा छैन मलाई, यो नम्बर यो अहिले नै हो होइन, तर यतापट्टि त 5 नम्बरतिर त यो अहिले नै हो होइन। यता चाहिँ म्याक्सिमम् अहिले नै छ।
म्याक्सिमम् अहिले नै है।
अब त्यसो भएको कारणले गर्दाखेरि पनि अब भनौँ न मानिसहरूको अलिकति बसोबास चाहिँ अव्यवस्थित बसोबास चाहिँ अलिकति घनत्व बढेको हो जस्तो लाग्छ।
ल हस्, नमस्कार गङ्गा सर। नमस्कार, आरामै हुनुहुन्छ?
आरामै हजुर।
हजुर। आज फेरि पनि आज त शनिबार होइन नि, होइन?
हजुर,
आज बिहिबारको दिन पनि बगरमा काम भइरहेछ होइन त खोलामा?
अब धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङ आइसके पछाडि काम त तपाईँको हर दिनै भएको छ होइन।
हजुर
र आज श्रमदानका लागि आह्वान गर्नुभएको थियो र बिहानैदेखि अब मानिसहरू श्रमदाताहरू आइराख्नु भएको छ, थपिने क्रम जारी छ, अझै पनि आउँदैछौँ भन्नेहरू छ।
हजुर
अब आजको लागि हाम्रो त्यहाँनिर के अरे 12 थान मात्रै जाली छ,
हजुर।
36 घनमिटर, त्यति अब छिटै सकिन्छ होला जस्तो लाग्छ। र दिउँसो चाहिँ भनेको सबैको कामहरू हुन्छ, कसैको अफिस जाने काम हुन्छ भने कसैको आफ्नो ज्याला मजदुरी काम हुन्छ, त्यता पनि ह्याम्पर नहोस् भन्नको लागि नै होला 6 बजीदेखि नै आउने भन्नुभएको थियो र सकिन्छ छिटै।
ए ए ए हजुर। ए भनेपछि 6 देखि 10-11 बजीसम्ममा काम सक्ने गरिकन यो तयारी हो, सकिन्छ।
हजुर, 10 बजेभन्दा अगाडि। हजुर हजुर।
आजको विशेष काम चाहिँ के रहेको छ सर?
आजको यो हाम्रो त्यही हो। अब यो खोलामा अब तपाईँको अहिले तटबन्धनकै काम हो, ग्याबियन बक्स फिलिङ गर्ने काम भइरहेको छ।
हजुर
यहाँ चाहिँ तपाईँको यो अब विशेष गरी यहाँनिर एउटा हाम्रो गुम्बा, आनी गुम्बा छ, त्यो गुम्बाको साइडतिर चाहिँ अलिकति कटान हुने सम्भावना देखेपछि त्यसलाई त्यो prevention is better than cure भने जस्तो त्यो भत्काएर पुरै खतम बनाउनुभन्दा अगाडि नै त्यसलाई प्रोटेक्सन वाल चाहिँ लगाइराखौँ भन्नको लागि नै आज जम्मा भएका छौँ।
हजुर। अगाडि नै। ए आजको चाहिँ विशेष काम चाहिँ ग्याबिन वाल लाउने होइन त?
यही नै हो, ग्याबियन लगाउने नै हो।
यो वर्षामा त हरेक पटक दुःख दिइरहन्छ खोलाले, यसको विकल्प भनेको ग्याबिन वाल लायो त्यति होइन त सुरक्षाको लागि?
हजुर। यसको तपाईँको पूर्ण रूपमा तपाईँको यो खोलालाई व्यवस्थापन गर्ने भन्ने चाहिँ मैले चाहिँ देख्दिनँ। किन भन्दाखेरि खोला त हर साल बगिरहन्छ, कति बेला बाढी आउँछ, कति बेला कस्तो खालको बाढी आउँछ होइन। अब पानी मात्रै बग्ने खोला होइन यो, मिसगिटी ढुङ्गा गिटी ल्याएर चाहिँ भनेको ठोक्ने ठाउँ हो र त्यो ह्याम्बरिङ हुन्छ क्या। जस्तै अब प्रोटेक्सन वाललाई पनि ग्याबेनलाई पनि ढुङ्गा यतातिर आएपछि त्यो ह्याम्बरिङ भएर ठङ ठङ लागिरहन्छ अनि पानीले खोलिरहन्छ क्या। त्यसले गर्दा नि यसको पूर्ण समाधान भन्दा पनि यही प्रोटेक्सन नै जस्तो लाग्छ मलाई चाहिँ। अब पूर्ण रूपमा चाहिँ अब हामीले गरिसक्यौँ अब भयो भन्ने चाहिँ हुन्छ जस्तो लाग्दैन क्या। यो चाहिँ एउटा खोला खाली हो, यो खोला निरन्तर बगिरहन्छ, यसले गर्नुपर्ने काम गरिरहन्छ अनि मान्छेले पनि गर्नुपर्ने काम चाहिँ गरिराख्नै पऱ्यो।
अब चाहिँ हो हो। निरन्तर खोलाले पनि आफ्नो काम गर्छ, मान्छेले पनि आफ्नो काम गर्नु पर्यो।
छोड्न मिलेन। हजुर, त्यही हो।
अहिले चाहिँ धरानमा विगतका समयभन्दा अहिले निकै त्यो सानो सानो खोलाहरूमा पनि खोल्सीहरूमाबाट पनि पानी ओभरफ्लो भएर निस्किने, हिजै मात्रै त्यो नयाँ बनेको सदन रोड देशी लाइनको बाटो छ कि त्यहाँ निकै ठुलो क्या नयाँ पिचमै ढुङ्गाहरू बालुवाहरू होइन पुरै माटोहरू बगेर आइरहेको थियो, जसले गर्दा बाटो आवत जावतमा अवरोध भइरहेको थियो क्या।
हजुर।
यो यसरी चाहिँ पहिला त्यस्तो हुन्थेन, अहिले त्यसरी चाहिँ किन भइरहेको छ सर? केही तपाईँलाई?
अब यो चाहिँ भनौँ न, अब त्यो अब यसको साइन्टिफिक रिजनहरू होलान् होइन। अब समयको कुनै कालखण्डमा सायद बग्थ्यो पनि होला त्यहाँनिर।
हजुर हो
आखिरमा त्यो एरिया भनेको मासा भौडी एरिया भनिन्छ, त्यहाँ भौडी भनेर त त्यो नाम बनेको छ त्यो समयदेखि, त्यसले पनि त्यहाँ भौडी थियो भन्ने कुराको चाहिँ एउटा हामीले अनुमान गर्न सकिन्छ।
हो, बाउडी नै हो, हो हो
र त्यस्ता ठाउँहरूमा कुनै कुनै समयमा अब बर्सात कम हुने मौसमहरू होइन भने अब यसपालि अलिकति बर्सात ज्यादा छ भन्ने कुरो छ, तर ज्यादा भन्दा पनि परेको बेलामा चाहिँ अत्यधिक मात्रामा परिरहेको छ क्या।
हो
रेगुलर रूपमा परेको भन्दा पनि परेको बेलामा चाहिँ ज्यादा पर्ने भएको कारणले गर्दा पनि सायद त्यो खोला खरेहरूमा चाहिँ त्यसको क्यापेसिटी अनुसार चाहिँ पानी आइरहेको होला। तर हामीले चाहिँ एउटा मानव बस्ती बसाइरहेका छौँ, बसिरहेका छौँ र जब अहिले चाहिँ भनेको उसको फुल फेजमा आउँदाखेरि चाहिँ त्यो क्षति देखिएको होला जस्तो लाग्छ।
हो। भनेपछि त्यो जुन खोला बग्ने ठाउँलाई चाहिँ अतिक्रमण भयो मानव बस्तीले?
त्यो पनि हो एउटा कुरा।
हजुर
र अर्को कुरा जुन सहरको कुरा गर्नु पर्दाखेरि पहिले धरानमा जो चाहिँ भानुचोकहरूमा मेरो बाजेले भन्दाखेरि त्यहाँनिर चाहिँ तपाईँको के अरे यसो सानोमा मेरो बाजेले थाहा हुँदा त्यहाँ चाहिँ सानोतिनो यसो चाहिँ फुसको सानो सानो टहरा बाहेक अनि औल लाग्ने समयमा पनि यो बगर त बगर थियो।
हजुर थिएन, हो हो, बगरै हो।
तर त्यति बेला चाहिँ के भन्दा नि पानी जति वर्षा भए पनि यो भुइँले चाहिँ त्यो सोस्थ्यो क्या, मतलब रिचार्ज भएर जान्थ्यो।
हजुर हो
अब हेरौँ त धरानको तपाईँको 1 नम्बर 2 नम्बर के अरे भनौँ न 9 नम्बर 10 नम्बर लगायत सबै 8 नम्बर अहिले कङ्क्रिट नै कङ्क्रिट कङ्क्रिट भएको छ।
हजुर, पुरै ढलाइ नै ढलाइ छ।
अनि आकाशबाट वर्षा हुने पानी जति जे भएको जम्मा भएर चाहिँ ड्रेनमा जान्छ।
हो हो
अनि आजभन्दा तपाईँको 20 वर्ष अगाडि बनेको ड्रेन र त्यति बेलाको खाली जग्गाले चाहिँ पानी जुन तरिकाले रिचार्ज हुन्थ्यो अहिले नभएपछि 20 वर्ष अगाडि बनाएको सानो ड्रेनमा चाहिँ अब रिचार्ज हुन नपाएपछि सबै पानी त्यही ड्रेनमा आएपछि अहिले ड्रेन ओभरफ्लो भएर जान्छ र त्यसले चाहिँ तपाईँको भनौँ न ठुलो क्षतिहरू धनजनको क्षति गर्न सक्छ।
ए समस्या निम्ताइराखेको छ होइन अहिले? हजुर। ए हुन्छ, धन्यवाद गङ्गा सर। हस्, धन्यवाद।
धन्यवाद यहाँलाई।
र अहिले उहाँ हुनुहुन्थ्यो खानेपानी बोर्डका कर्मचारी गङ्गा सर, र उहाँ चाहिँ श्रमदानमा हुनुहुन्छ। र अहिले हामी फेरि यो श्रमदान स्थलमा भइरहेको यहाँ चाहिँ ग्याबेलको लागि चाहिँ यसरी उहाँहरूले यहाँ
मोबाइल भिज्दैन।
मोबाइल बोकिदिनु न, त्यो मोबाइल बोकिदिनु। नमस्कार बाबु। अन्त मेन त त्यही होइन, मोबाइल हो। ला ला ला, चप्पल गयो, चप्पल।
जाओ चप्पल। म त गम्बुट चाहिँ के गरेर अहिलेसम्म नबनाएको?
त्यही भनेको। यसरी उहाँहरू चाहिँ पोख्त भइसक्नु भएको छ। यहाँ पुरानो श्रमदाताहरू पनि हुनुहुन्छ। यसरी चाहिँ यहाँ ग्याबेल वाल लाउनका लागि यो जाली ओछ्याउँदै हुनुहुन्छ दर्शकवृन्द।